सबैजना साथीहरूले हेलो एन्ड नमस्ते साथीहरू।
यो भनेको हाम्रो घरको आँप हो साथीहरू, हेर्नुहोस्। अब आफ्नो खेती
यो भन्छ खुर्सानी।
ल साथीहरू, हामी चाहिँ यहाँ के अरे यो
त नुन खुर्सानी र आँप। ल साथीहरू, फेरि पनि सबैजना साथीहरूले हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. आयो हजुर पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ। अनि म चाहिँ कालिकास्थान गएको लगभग 13-14 दिन भयो। अनि आज चाहिँ म घर आएको, अनि त्यसपछि भर्खरै आइपुगेको, अनि त्यसपछि भिडियो स्टार्ट गरेको साथीहरू। मैले चाहिँ हाम्रो घरको वरपर चाहिँ कस्तो छ वेदरहरू है। अब अहिले त हाम्रो घरमा त सबै फलफुलहरू फल्ने सिजन छ नि त, अनि यहाँ के कस्तो रहेछ त्यो सबै तपाईँहरूलाई नै भिजिट गराउँदै म पनि अवलोकन गर्नुपर्ने हुन्छ साथीहरू। ल जाऊँ है त, हामी सँगसँगै तपाईँहरू पनि रहनु होला है त। साथी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला है त गाइजहरू। समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो यस्तो छ क्या साथीहरू, उहाँ परसम्मै फलफुलको बोट छ नि त, उहाँ परसम्मै। अनि त्यसपछि हाम्रो बाख्राहरू, अनि त्यसपछि यतातिरको वातावरणहरू चाहिँ के कस्तो छ तपाईँहरूलाई सबै सेयर गर्छु है त। म भिडियो चाहिँ हेर्नुपर्छ। यो भनेको हाम्रो घरको आँप हो साथीहरू, हेर्नुहोस्। अब यो चाहिँ यहीँ के अरे पिँढी नै भेट्न लागिसक्यो है। अनि त्यसपछि अनि यहाँ चाहिँ हाम्रो यस्तो राम्रो राम्रो आँप चाहिँ यहाँ छ है। यो भनेको चाहिँ हाम्रो आँपको बोट भइहाल्यो, घर अगाडि नै छ क्या, शीतल हुन्छ चाहिँ होस् गर्मी महिनामा चाहिँ। अनि यो नि खाने बेलै भएर हिँड्छ। के अरे यो निबुवा अमिलो कस्तो बिग्रिया बिग्रिया जस्तो भएको त यो, कस्तो यो यस्तो छ साथीहरू, बोटै छ्यास्रक्क भइसक्यो तर यस्तरी फलेखा क्या। तर यहाँनिर टक्क लाएर हरियाली छ। मैले रोप्दै मकै के साथीहरू राम्रोसँग आएछ क्या, कस्तो खुसी लाग्यो भने यत्रो भएछ। अनि यहाँनिर चाहिँ यस्तो छ। अनि यो बार पनि मैले लगाइदिएँ हो फेरि यो बारहरू। यो भनेको चाहिँ आरुको बोट हो साथीहरू, यस्तो छ है। यो फल्दै छ क्या, यस्तो अप छ क्या हाम्रो, खाने बेला अलिक भएको छैन है, नत्र खाइदिनु हुन्थ्यो। तपाईँहरूलाई म देखाउँछु है साथीहरू अझ राम्रोसँग हाम्रो उखुको बोटहरू। यस्तो सानो बोट पनि फलेको त ल। अनि यहाँ बेथुको सागहरू छ। आरु चाहिँ यति यसरी छ है, छ। खान मन लाग्छ भने कमेन्ट गर्नु होला, होम डेलिभरी नै हुन्छ अरे क्या आज। अनि गरेन भने के हुन्न क्या साथीहरू, के चाहिँ हुन्न के। यहाँ खुर्सानीको बिउ बेर्ना, यो खुर्सानीको बेर्ना सारिदिनु पनि अहिले पछि म सारिदिन्छु। अनि यहाँ यति सानो बोटमा नि करेला फुले हाल साथीहरू, यहाँ लगाइदिएको क्या छ्यास्स लाएर। चाहिँ एभोगाडोको बोट के अरे एभोगाडो फले घिउ फल भन्छ नि छ, सबै उ छ क्या साथीहरू। अनि यहाँभरि मकै छ, दुईवटा बारीमा रोपेको यहाँ चाहिँ यत्तिको भन्ने नै आएछ मैले। अनि यहाँ छ साथीहरू सुन्तला है, सुन्तला चाहिँ यहाँ चाहिँ खतरै छ त, अलिअलि त्यो झर्छ क्या साथीहरू, झर्ने ओर्ने। ल अरू केही नभए नि यहाँ हिँड्ने बाटोमा समेत बेथुको साग छ ल साथीहरू, के भन्नु क्या हाम्रो सुन्तलाको बोट। अनि त्यसपछि मैले घाँस झार्ने रुख हो यो, म यहाँ माथिसम्म पुगेर घाँस झार्छु। अब अहिले यहाँ घाँस छैन तर म रुखा चढौँ भने है, तर मैले यहाँ ठ्याक्कै यो छेपारो देखिहालेँ, यहाँनिर रुखा चढेर घाँस झारिदिउँ जस्तो लाग्थ्यो, यहाँ छेपारो देखिहालेँ। अनि साथीहरू यहाँनिर चाहिँ यस्तो छ। अनि यहाँतिरको वातावरण हरियाली है, हाम्रो त हरियाली नै हरियाली छ क्या घर त। यहाँ चाहिँ अब पानी नभएर मकै सुकेछ। अनि त्यहाँ गोलभेडाहरूको हालत त्यस्तो छ, सागहरू यस्तो छ। अनि यहाँ पनि सुन्तलाकै बोट हो, यहाँ चाहिँ यत्रो छ है, फल्दैछ जे होस्। अनि त्यसपछि यहाँतिर पनि बेथुको साग एउटा क्या साथीहरू, यो बेथुको सागको फाइदा चाहिँ के हुन्छ भने ज्यानहरू दुख्या बिसो हुन्छ अरे भनेर प्रायः सबैले खान्छन् क्या, खाँदा राम्रो हुन्छ अरे भनेर। अनि त्यसपछि अनि साथीहरू यहाँनिर चाहिँ यो खुर्सानीहरू छ। यो खुर्सानी त 1-1.5 वर्ष अगाडिको खुर्सानी हो, तर पनि बोटहरू मरे छैन, पानीहरू हालिदिइरहन्छौँ तर फलिरहने हुन्छ क्या। हेर्नु न ल, अलिअलि रहेछ तर बाटो छेउमा पनि छ, यहीँनिर रोड हो नि त यो, बाटो छेउमा पनि छ। अनि अलिअलि चोर हराउँछ, चोर्छन् पनि होला। अनि यहाँनिर चाहिँ मैले र आमाले खुर्सानी रोप्दैन, तर खुर्सानी चाहिँ यत्रो भयो। अनि यो भनेको लट्टेको साग हो साथीहरू, यहाँ छ।
अनि यो फर्सीको साग चाहिँ जमानामै हामीले फर्सीको साग खाएको थियौँ, अहिले त मरेछ। अनि यहाँ छ हाम्रो अनारको बोट। अनार चाहिँ अब फले ओ my God. अनि अनार चाहिँ यहाँनिर फलेर रहेछ। यस्तो के साथीहरू, खोइ के भए हो, औषधि हाल्न पर्ने हो कि के हो, काहीँ फुलिरह काहीँ फलिरह। अस्ति नै नि एउटा मात्रै फल्यो, कति धेरै फुल फुलेको थियो है। अनि यो चाहिँ यस्तो छ अनारको बोट, अहिले त जे होस् धेरै फुल्छ। त्यहाँ छ प्रशस्त फर्सीको साग। म भोलि गइहाल्छु नि त साथीहरू, अनि त्यही भएर मैले भिडियो बनाइराखेको यसो। अनि हाम्रो टिमुरको बोट सबै छ कि सबै छ। अनि यहाँ कागती अलि ठुल्ठुलो छैन, नत्र टिपेर लैजानु हुन्थ्यो। कागती पानी खानु हुन्छ क्या, अलि म मोटी छु, बिहान बिहान कागती पानी खायो भने दुब्लाउँछ क्या साथीहरू। खोइ नखाने म, कस्तो काँडाले घोच्छ क्या साथीहरू, म कसरी जाने होला त। यहाँ फुल फुल्दैछ, टिमुरको घाँसहरू छ। अनि यहाँ छ, यहाँ पनि त्यस्तै हो, कागतीको बोटहरू छ, खुर्सानीहरू छ। ए ओहो कस्तो ठुल्ठुलो खुर्सानी छ त, म टिपेर लगिदिन्छु है साथीहरू। ओहो छिप्प्या रहेछ त, कता त कति देखाएको थिएँ कि मैले। आफ्नो खेतीमा भएपछि यसरी टिपेर खान चाहिँ जे होस् पाइन्छ क्या साथीहरू। अनि त्यसपछि त्यहाँबाट यही हो समग्रमा मेरो घरको खुर्सानीको बोट। यहाँ पनि रहेछ डल्ले खुर्सानी। ओहो my God, यहाँ पाके खुर्सानी देखाएको कि साथीहरू मैले। आँखा त खत्रै हो नि मेरो फेरि। को मान्छे होला यो, यता हेर त। हेलो गाइस भन न, एक्लै आ तिमी, किन एक्लै आ त? अनि साथीहरू खुर्सानी, यो भन्छ खुर्सानी। अनि यही हो, सुन्तला नि बुढो भइसक्यो क्या अब। कति आमाले बाख्रालाई पानी दिनु लाग्यो अरे, के अरे कति धेरै वर्ष भइसक्यो। कति धेरै खुर्सानी उ भएर त आमा?
त्यो त्यति पुगिहाल्छ, लिएर आइज, धेरै नटिप।
अँ भने किन
ऊ चाहिँ घाँस काट्दैन, अलिकति बाख्रालाई।
ल ल आमा किन यसरी खुर्सानी राखे?
अङ्कल आएको खानलाई।
के अरे?
अङ्कल।
ल साथीहरू, आमाले खुर्सानी चाहिँ अङ्कल आइसी खानालाई राखेर हो क्या, मलाई थाहा थियो आमाले यही भन्छन् भनेर। अनि के किन अरे आमा भन्दा क्या अङ्कललाई चाहिँ खुर्सानी मनपर्छ, यो खुर्सानी अझै भएन आफ्नो घरको अर्ग्यानिक खुर्सानी। अनि होइन साथीहरू यति भयो। अब यहाँतिरको अझै हेर्नु है त, लास्ट भ्यू त हेर्नै बाँकी छ क्या साथीहरू। यहाँ साथीहरू यो के हो, हाम्रो घरको यो आँप हो साथीहरू है। यहाँतिर छ यी, यो आँप कत्रो ठुल्ठुलो हुन्छ साथीहरू। यहाँतिर यी अहिले यत्रो भएपछि एउटा टिपेर खानुपर्छ। यस्तो के साथीहरू, यो आँप के है भदौसम्म पनि पाक्दैन क्या। अनि त्यसपछि त्यहाँबाट बिचमा आफै चिरा परेर जाने, अनि त्यसपछि आफै बिग्रिन्छ क्या। अनि औषधि भिटामिनहरू हाल्ने भने नि यत्तिकै भइहाल्यो। अब यसपालि चाहिँ I hope केही नहोस् भन्ने अपेक्षा छ है, राम्रोसँग खान पाइयोस् भन्ने आशा छ सबैमा। अब तपाईँहरूलाई नि खान मन लाग्छ, तपाईँहरूलाई नि खान मन लाग्छ भने आउनु के अरे गाइज। अब आफ्नो खेतीको आँप एउटा बेमौसमी भयो नि खान त परिहाल्यो।
ओइ आइज भने नटिप।
एउटा क्या आमा?
पर नि घाँस काट्दिनँ भनेको।
ऊ ल ल। अनि साथीहरू यहाँ चाहिँ हामीले के रोपेको भन्दाखेरि त्यो बोडी नै उम्रेछ यहाँ, बोडी नै उम्रेछ। त्यो ऊ अदुवा चाहिँ उम्रेन क्या हो। यहाँ चाहिँ अदुवा रोपेको साथीहरू मैले र आमाले। अनि ऊ यहाँनिरबाट मैले चाहिँ स्याउला काटेर, अझै यहीँ छ त, स्याउला काटेर अनि छोपेको। त्यो बेला मैले भिडियो बनाउँछु भने भिडियो बना त बना, स्टोरेज फुल भएर ऊ भएको भने। त्यस्तै छ साथीहरू जिन्दगी। एउटा आँपले त के पुग्ला र। सो गाइज फाइनल्ली दुईवटा आँप पनि टिपियो। अब यहाँ नुन खुर्सानी पिनेर काटेर खानुपर्छ। यहाँमै गाह्रै भयो भने। अब त्यही हो साथीहरू, तपाईँहरूलाई हाम्रो अब वातावरणहरूको पनि भिजिट गराइहालेँ। मेरो घरको कुखुराहरू है साथीहरू, हेर्नुहोस्, चाहियो भने आउनु है साथीहरू। अनि यहाँ हेर्नुहोस् हाम्रो घरको, यसलाई त केही गर्दैन नि, अन्डा पार्छ बिचरी कालीले। अनि साथीहरू यो चाहिँ हाम्रो गाउँ हो, यस्तो छ है। यहाँ विद्यार्थीहरू घर जाँदै रहेछन्, लाइन लाएर जान्छन् कि हाम्रो सरले गाइड गर्दै लिएर हिँड्नुहुन्छ। अनि यहाँतिर छ हाम्रो खुर्सानी, यहाँ घिउकुमारीहरूको बिजोग छ साथीहरू। अनि यहाँ छ के अरे अम्बा, यहाँ छ सबै छ क्या यहाँ समग्रमा। ओ त्यहाँ माथि माथि नै आँप रहेछ हेर्न।
थाहा।
ओहो कसरी टिप्ने त त्यहाँको आँप?
कति बेला गएर टिपेर खाइरहेको छ।
अहिले होइन क्या पछि।
ल।
ल साथीहरू हामी चाहिँ यहाँ के अरे यो आँप र नुन खुर्सानी खाइरहौँ। ल साथीहरू खाऊँ है त नुन खुर्सानी र आँप।
अनि त्यो मोबाइलमा उ गरे भए हुन्थ्यो नि त, कहिले कहिले
बिल छ
अहिले गएर है।
यति मिठो छ कि साथीहरू, वाह यस्तो मिठो। त्यो देखा यस्तो मिठो छ कि त्यो बयरे खुर्सानी त झन् चाहिन्छ भने भन्नु होला, होम डेलिभरी हुन्छ है साथीहरू रे क्या त पैसामा फेरि।
ला भिडियो हालेन, भिडियो हालेन।
अनि हँसा फुस्केला अनि साथीहरू यस्तो रुखा यस्तो भिडा जान्छु म घाँस काट्नलाई त फेरि म खतरै मान्छे हो कि।
अहिले चाहिँ
ठुलो हँसा दिनु पर्छ नि त काट्ने भएपछि आमा।
काट्यो भयो।
तल पुग्छ र फेरि कसले जाने?
पक्समा दिउँ हो अब त्यहाँ तान तान। त्यो चाहिँ ठुलो भिडियो, त्यो चाहिँ भिडियो
यसरी पनि मेरो तरिका यहाँ घोडामा राखेर भयो पुग्छ।
जुम भयो क्या।
हटा यो घाँस फालो। गाइस ओइ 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 छ त यो हटाएर घाँसमा आउँ हाम फालेर सक्दैन रहेछ यार। आमा
बाबालाई बोलाइदिउँ कि
अनि त्यसो त स्याल र कुकुर जुधेर सानो बच्चालाई मार्न खोजेको।
ल साथीहरू अब हामी हाम्रो बाख्रालाई दिन्छौँ है। टक्क लाएर हँसले आयो भाइ। अझ एकछिन। ल साथीहरू यता आइदिए। ओइ के गरे यस्तो? खै खै लौ न। ल म भएपछि यसरी घाँस खान पाउँछ। ल
मन त परेर जस्तो भयो घाँस।
ल अब आजको भिडियो यति नै साथीहरू। सबैजना साथीहरूले माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। किप सपोर्टिङ सबैजना साथीहरूलाई। बाई।